नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा त्यो मान्छे र म लिएर आएको छु। कथाकार वीरभद्र कार्कीढोली। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा त्यो मान्छे र म। हिजोको साँझ सम्झिरहेछु। छिचिमिराहरू प्वालबाट निस्कँदै उडेका थिए। त्यति उठ्नलाई नै तीहरू निस्केका हुन्। तर छिचिमिराहरू त्यसरी उठ्न थालेपछि उनीहरूका आयु धेरै हुँदैन अनि छिचिमिराहरू जहिले तहिले जहाँसुकैबाट निस्किँदैनन्। तीहरू निस्कन्छन् तर क्षणिक उडेर सबै मरिहाल्छन्। हिजो अस्तिको कति भैराग लाग्दा दिनहरू आकाश उति सफा पनि थिएन, दिनहरू पनि त्यस्तो थिएन, बादल समेत त्यस्तरी लागेको थिएन, कुहिरोहरू त्यसरी उडिरहेका थिएनन्। र पनि मैले आकाश हेरे, त्यही शून्यता, त्यही दूरत्व, त्यही आसमान, जसलाई कहिलेकाहीँ हेरेर जिन्दगीको उद्देश्य बोध गर्छु र सम्झन्छु। आखिर जति नै लामो यात्रा गरे पनि जिन्दगीको यात्रा जिन्दगीमै पुगेर टुङ्गिने त हो। तर जिन्दगी चुँडिएको चङ्गा जस्तो उद्देश्यहीन उडिरहनु मिलेन। सोचेर मैले ती मलाई मनपर्ने साँझहरू अनि मनै नपर्ने साँझहरू र रातहरूलाई थुप्रै थुप्रै प्रकारले हेरेको छ। त्यही नाम आकाश भनेर सबैबाट चिनिएको जो मेरो शिरमाथि छ, त्यसैको फैलावटलाई समेत अनेक कोणबाट हेरेर विभिन्न आकृतिमा देखेको छ अनि कहिले त्यसैलाई सूक्ष्म अनि सूक्ष्म पनि देखेको छ। सधैँ सधैँ मेरा आँखाबाट ओझेल हुन नसक्ने यी आँखामा रहिरहने ती चन्द्रलाई पनि हेर्ने गरेको हुन्छु। कहिले देखा पर्छ, कहिले पर्दैन। उसको पनि छुट्टै अस्तित्व छ आकाशभित्र, तर सम्बन्ध अन्धकारसित पनि छ। तर ऊ सतर्क रहन्छ, सधैँ अन्धकारसित अनि जुनकिरीसित सम्बन्ध राख्दैन। अचेल दिनहरू आधा बितेपछि घामको ताप समेत कम हुँदै गएपछि माथि माथि शून्यतामा बिना बाटो उडेर गइरहेका ती पंक्षीहरूलाई हेर्छु। कहाँ गए होलान् तीहरू यसरी अनि यीहरूका दुनियाँ, जिन्दगी र स्वतन्त्रताबारे सम्झन्छु। तर कुनै पंक्षी गुट त्यागेर उडेपछि पुनः त्यही गुटमा गुट लुकाउन फर्केर आएको थाहा छैन मलाई। तर निश्चय याद हुँदो हो आफू जन्मिएको हुर्किएको गुटको। अचेल त्यतातिर अथवा पश्चिमतिर हेर्ने गर्छु। ती डाँडाहरू उता पनि थुप्रै अग्ला होचा डाँडाहरू छन्, जसले मैले हेर्न चाहेको वस्तु दृश्यहरू नै हेर्न दिँदैनन्। तर कहिले आफूसित भएका उचाइहरू उक्लेर हेर्ने गर्छु र पनि ती बादल र कुहिरोहरूले मैले हेर्न मागेको थोक नै हेर्न दिँदैनन्। किन हो थाहा छैन। ती धेरै डाँडाहरू पारीका कुनै एउटा डाँडाको फेदमा भएको एउटा गाउँसित, त्यो गाउँको कुनै एउटा आँगनसित, घरसित अनि त्यसै घरको एकजना मान्छेसित मेरो पुरानो गहिरो सम्बन्ध छुट्टै साइनो र आत्मीयता छ। त्यहाँका बाटाहरूसित पनि उत्तिकै सम्बन्ध छ, जहाँ मेरा पाइतालाका छाप नमेटिएर कहीँ कतै हुनुपर्छ अझै। सायद त्यो मान्छेले पनि कुनै समयमा या त आज पनि दिनमा एकपल्ट यताका डाँडाहरू हेरेको हुनुपर्छ। यता म भएतिर घाम लागिरहेछ या पानी परिरहेछ या त दिनहरू धुम्मिएर कुहिरोहरू लागिरहेछ अनि मैले जसरी कुनै कुनै साँझ यताका दूरत्वलाई हेरेको हुनुपर्छ र देख्न चाहेको देख्न नसकेर अन्तर्इच्छाहरू उदास भएको हुनुपर्छ। त्यो मान्छेलाई पनि यी डाँडाहरू र ती बादलहरूसित घृणा भएको हुनुपर्छ। तर हाम्रै निम्ति यी डाँडाहरू होचिदिन सक्दैनन्। ती बादलहरू नउठ्न र नफैलिन पनि सक्दैनन्। मन, भाव र कर्तव्यको ठाउँ एकै हुन सक्दैन। लाग्छ हरेक व्यस्तताबाट होला फुर्सद उभारेर त्यो मान्छे नयाँ घरको बरन्डामा एकपल्ट यता हेरेकै हुन्थ्यो अनि उसले देख्न चाहे जति नदेखिँदा पुनः त्यो मान्छे माथि छतमा चढेर यता हेरेको हुन्थ्यो। त्यो मान्छेलाई थाहा छ उसले हेरेका र खोजेका ठाउँमा म नपाइएको हुन्न। म नपाउनु र नदेख्नु भित्र पनि त्यो मान्छेले मेरो सोधीखोजी गरिरहेकै हुन्छ। तर नदेखे तापनि हेर्न चाहन्छन् यी लालायित आँखाहरू। अब त त्यो मान्छेको आँगनमा नास्पतिको बोटमा मसिना दानाहरू लागेका हुनुपर्छ अनि अम्बकका बोटहरूमा पनि दानाहरू लागेको हुनुपर्छ। तर अचेल मेवाका बोटहरू छ छैन। त्यो घरको डिलमा ती फलहरू पाकेपछि त्यो मान्छे धेरैपल्ट मलाई खोज्दै आएको थियो अनि मलाई नभेट्दा ती फलहरू कुनै साधुदेखि खोलामा फ्याँकिएको कुरा त्यो मान्छेले भनेको थियो। अनि त्यो मान्छेले एकपल्ट भनेको थियो, यी फलहरू मेरो बारीमा फलेका फलहरू, यो पाकेपछि म सधैँ हजुरलाई सम्झने गर्छु। म चाहन्छु यी फलहरू पहिले हजुरले खान पाओस् अनि पहिले हजुरले नै खाएको देख्न चाहन्छु। यो फलहरू पनि फल्नै जान्दैनन्। यी फलका ओजनले हाँगाहरू नै निहुरेका छन् बोटका।
धेरै किन्न आउनेहरू छन् व्यापारीहरू, तर बेचेर रुपियाँ साट्ने मन भएन कहिल्यै। यो बोटमा फूल लाग्न थालेपछि र चिचिला लाग्न थालेपछि म तपाईलाई पहिले सम्झने गर्छु। मलाई यी कोसेली बोकेर तपाई कहाँ छ खोज्दै आउन मनपर्छ। तर त्यही समय मन भाँचिएको छ जुन समय मैले तपाईलाई भनी ल्याएका फलहरू फ्याँक्न पर्यो। आज पनि म मेरो घरको ढिलमा उभिएको नासपतिको बोटमा जब चिचिलाहरू देखिन थालेपछि म त्यो मान्छेलाई पहिले सम्झेको हुन्छु। अनि आरूका दानाहरू पाकेर राता राता हुन थालेपछि म त्यो मान्छेको याद अघोरै गरेको हुन्छु। अचम्मको बिहान भएको छ आजको बिहान। आकाशमा त्यस्तो बादल पनि छैन। शून्यतामा हल्का पातलो बादल छ, तर रमाइलो मन पर्ने। सूर्योदय भएको छ भर्खर भर्खर। यसरी हुने बिहान र सूर्योदय हामी मान्छेको जिन्दगीसित सम्बन्धित छ। कुनै बिहानसित मान्छे खुसी हुन सक्दैनन्, तर कुनै बिहानसित भने त्यही मान्छे अधिक हर्षित हुन्छन्। आजको बिहान फुर्तिलो बिहान लागिरहेछ। मधुर आवाजमा भित्रबाट बाहिर सुनिएको गजलका शब्दहरूले जिन्दगीलाई छुँदै फर्कँदै गर्दैछ। धेरै भएथ्यो यस्ता स्याड धुनहरू, गजलहरू बज्न थालेको छ त्यो कोठामा। यी धुनहरू बज्न थालेपछि पुनः म विगततिर फर्केर पुगेको हुन्छु। मेरा एक एक हारहरूलाई सम्झेको हुन्छु। नहारिएका हारहरू हुन्थे, नजितिएका जितहरू जितेर फर्केका थिए त्यो मान्छेसित, त्यो मान्छेका मान्छेहरू। छल र दबाउले आयु कति नै लामो हुन्छ र सम्झेको थिएँ त्यति बेला। तर त्यो मान्छेले के के सम्झियो कुन्ने। तर कुनै कुनै साँझ र पानी झरीमा मेरो अघि त्यो मान्छेको आँखाबाट धेरै आँसु बगेको छ। त्यसैले त्यो मान्छे कठोर हो जस्तो लाग्दैन अहिले पनि मलाई, तर कठोर हुन्छ, बनाउँछ मान्छेलाई अनि बनिन्छ मान्छे। त्यो मान्छेको मलिन अनुहारमा धेरै थोक पढ्ने अवसर पाएको छु। यही अवसरहरू पाउन मान्छे मरिहत्ते गर्छन्। यही अवसर पाएर पनि मान्छेले गुमाई पठाउँछन्। यो बिहानको घामसित आफ्नै आँगनको आयतन हेर्दैछु। यति धेर फुलेका छन् विविध फूलहरू, जसमा गुलाबहरू नै अधिक छन्। यी फूलहरू फुल्न थालेपछि म आफ्ना हत्केलाका चोटहरू, ती काँडाहरू बिर्सी पठाउँछु। अनि यी फूलहरू फुल्न थालेपछि साँच्चै म आफ्नो धेरै दुःख पीडाहरूदेखि राहत पाएको अनुभूत गर्छु। यो बेला पनि म त्यो मान्छेको याद गरेको हुन्छु। त्यो मान्छे पनि फूलहरू फुलाउँथे, रोप्थे, तर फूलहरूको अधिक स्याहार गर्दैनथिए। काँडाहरूले चोट बनाएपछि क्रोधित बन्थे। यसरी क्रोधमा आएर उसले धेरै उपद्रव बिगार गरेका छन् र पश्चाताप गरेका छन्। उसलाई चोटहरू मन पर्दैन, ऊ अधिक सहन पनि मन पराउँदैन। त्यो मान्छे त्यस्तो छ। यी फूलहरू फुलिसकेपछि पनि म त्यो मान्छेलाई सम्झन्छु। एउटै बाटो कहीँ पुग्नलाई सँगै हिँडिरहेको बेला त्यो मान्छेले धेरै ठाउँ अभर पारेको छ। अभर अलन्तर एकपल्ट पढ्न सकिन्छ, तर यही ठाउँमा त्यही मान्छेबाट घरिघरि भएको अभर अलन्तर सम्झेर त्यो मान्छेलाई सम्झन्छु अनि मेरो मनोभाव बुझेर पनि ऊ अनभिज्ञ झैं भइरहेको सम्झन्छु। त्यो मान्छेको छारीमा ओत लाग्ने हुँदा थुप्रै झारीमा आफू निथ्रुक्क भिजेको अनि त्यो भिजाइले त्यो मान्छेलाई कुनै असर नपरेका कुराहरू सोध्छु। कहिलेकाहीँ निर्दयी लाग्ने र देखिने उसका आँखाहरूले यो मान्छेलाई बुझिदिनुपर्छ, त्यो मान्छेले कहिले यसरी सोचेन। धेरै बोझ पचाए त्यो मान्छेले। त्यो मान्छेसितको मेरो भेट यस्तो मोडमा भयो जुन मोडदेखि जिन्दगी किञ्चित मात्र टाढा थिए। त्यही मोडमा त्यो मान्छेले जिन्दगीको बारेमा धेरै थोक बोलेर पगालेको थियो मलाई। ऊ जिन्दगी खोज्दै त्यो मोडमा आइपुगेको जस्तो कुरा पनि गरेको थियो। म उसको कुरामा विश्वास रहेर एउटा निर्णय तय गरेको थिएँ। त्यही मोडदेखि त्यो मान्छे र म यस्तो यात्रा तय गरेर हिँड्न थालेका थियौं कि यसरी धेरै हिँडिसक्दा, धेरै टाढा पुगिसक्दा पनि मलाई हिँडाइको कष्टबोध र ऊप्रति कुनै शंका पैदा भएको थिएन। त्यो मान्छेसित यसरी धेरै खोला नाला साँगु फड्केहरू तर्दा तर्दै आफू यसरी डुबी पठाए। यसरी अरू कोही डुबेको थाहा छैन। लाग्छ कहिलेकाहीँ त्यो मान्छे सम्झेर पौड्न नजान्नेहरू यसरी डुब्नु हुँदैन अनि उठ्न नजान्नेहरू अरूको पखेटाको भरमा यति माथिसम्म उठ्न पनि हुँदैन। त्यो उचाइ र त्यो ठाउँको पनि याद राख्नुपर्छ। त्यो मान्छे र मेरो बीच धेरै अन्तर थियो, तर त्यो अन्तरलाई मैले कहिले अन्तर सोच्दिन। तर अन्तरलाई अन्तर नसोच्नु पनि अनभिज्ञता रहेछ सोच्छु। त्यो मान्छेले मलाई ज्यादै गुलमुलाउँथ्यो, तर म धेरैपल्ट गुलमुलिसक्दा पनि म गुलमुलिँदैछु जस्तो लाग्दैन थियो। तर अहिले मलाई याद भयो कति गुलमुलिएछु। हाम्रो यात्रा सहज थिएन र पनि मसितको यात्रा ऊ हिँडिरहेकै थियो।
यात्रामा हुने आउने स्थिति संघर्षबारे त्यो मान्छेलाई सम्झाएकै हुन्थे। म डराउँथे बरु यात्रासित, तर ऊ डराएको देखिँदैन थियो। भन्थे, उद्देश्य बिनाको यात्रा हावामा रंगाली हिँड्ने पत्कर जस्तै हो। लक्ष्य हुनुपर्छ भेटिने एक एक मोडमा। यात्रा कुनै पनि सहज हुन सक्दैन। जीवनमा आइरहने आँधी, तुफान, छरी बादलसित जुझ्न सक्नुपर्छ। संघर्षदेखि आत्तिनु हुँदैन। अधिक तिर्खामा पनि कहिले पसिनाका थोपा चाटेर सन्तोक गर्नुपर्छ। जिन्दगीको यात्रा जिन्दगीमा आएर टुङ्गिन्छ भन्दैमा त्यो यात्रा लापरवाही गर्नु भएन। जिन्दगीलाई लापरवाही चलाउनु भएन। यति कमजोर छ जिन्दगी जो एकपल्ट बिग्रेपछि पुनः पूर्ववत बनिन सम्भव छैन। यस्ता कुराहरू त्यो मान्छेसित सधैँ हुन्थ्यो। बीचबीचमा हिँड्दा बाटामा उसलाई ठूला साना पहिरोहरू देखाउँथे, बीचबीचमा पत्किएका बाटोहरू देखाउँथे, तुफानी रात र वर्षेनी गइरहेको भल पहिरोबारे भन्थे। त्यो मान्छेको मौनता निरुत्तरसित म थाक्थे। म चाहन्थे ऊ पनि केही बोलोस्, मेरा विचारहरूको केही विचार होस्। तर त्यसो केही भएन त्यो मान्छेबाट। सधैँ साँझहरू, रातहरू, दिनहरू यसरी कति कसरी बितेर कहाँ गए थाहा छैन, जसलाई कुनै कुनैलाई सम्झन्छु अहिले पनि। मान्छेले चाहे जस्तो उज्यालो हुँदैन, बिहान हुँदैन। आज पनि उज्यालो भइसकेर आकाशमा रहिरहेको जुनको आकार हेरे अनि रातभरि चलेको बतास बोटदेखि ती फूलहरू छुट्याएर भुइँभरि झारेका हेरे, गमलाका आयतनभरि हुर्केका बोन्साईका जीवनहरू हेरे अनि रुखका कोखिलामा फुलेर आफ्ना सुन्दरता देखाउने सुनाखरीका जीवन हेरे। उसको सम्पर्क माटोसित छैन त के भो, त्यो रुख त त्यही माटोमा उभिएको छ। त्यो रुखको काख नै सुनाखरीको सम्पूर्ण हो। त्यो रुखले सम्पूर्ण माया दिएर स्वतन्त्र फुल्न दिएको छ आफ्नो छातीमा। सुनाखरी जसरी अरू फूलहरू धरती नटेकी फुल्न सक्दैनन् अनि कुनै पनि रुखले आफ्नो छातीमा सुनाखरी जसरी अरू फूलहरूलाई ठाउँ दिँदैनन्। यो दृश्य पनि देखाएर यो कुरा स्पष्ट बुझाएका थिए त्यो मान्छेलाई। चाहन्थे एक समय यही वसन्त यसरी नै सधैँ रहिरहोस्। अहिले लाग्छ गल्ती सोच रहेछ, सबै फूल एकै वसन्तमा फुलोस्, तर यसरी कहिल्यै सोचिएन। मलाई पछि याद भयो, फुल्ने फूलहरू मात्र होइन, नफुल्ने वृक्ष झारहरूको पनि आफ्नो याम हुन्छ हुँदो रहेछ। कुनै फूल समयभन्दा अघि फुल्न सक्दैन र कुनै झारपात जहीँ पनि समयभन्दा पहिले उम्रन पलाउन सक्दैन सोचेर आफ्ना पूर्वकाल सम्झिन्छु अनि त्यो मान्छेलाई सम्झन्छु। त्यो मान्छे अचेल कहाँ छ? यहाँ छैन, तर सम्झन्छु। अधिक त त्यो मान्छेलाई म त्यो सहरमा पुग्दा सम्झन्छु। त्यो बेलुका सहरभरि बलेका बत्तीहरू फटाकफुटुक निभ्न थालेका बेला, कुहिरो र बादलले त्यही पहरतिर पनि देख्न नदिएको बेला, जाडोको ओठ, शरीर काँपेको बेला यो मान्छेले पर्खाएर मलाई उसले केही खोजिरहेथ्यो धेरै अघिदेखि। र अकस्मात त्यो मान्छेले उसको मान्छेलाई भेटाएपछि त्यो मान्छेले त्यो मान्छेको हात च्याप्प समातेर त्यो मान्छेको अत्तोपत्तो भएन। त्यहाँदेखि लाग्छ त्यो मान्छे सायद त्यही मान्छेलाई खोज्दै खोज्दै आउँदा त्यो मोडमा मलाई भेटेर मसित पुनः नयाँ यात्रा आरम्भ गरेको हुनुपर्छ। र त्यो मसितको त्यत्रो लामो यात्राभरि त्यही मान्छेलाई त्यो मान्छेले खोज्दै थिएछ। सम्झेर लाग्छ अहिले यात्रा भनेको यस्तै हुँदो रहेछ। यात्रामा यस्तै यस्तै घटनाहरू घट्दो हो। कुन मोडमा कसलाई भेटिन्छ कसलाई थाहा नहुँदो हो। त्यो मान्छेसितको यात्रामा यो मान्छेले जति समय र जति थोक गुमायो त्योभन्दा धेरै अनुभूति प्राप्त गर्यो। तर आज पनि त्यो मोडमा त्यो सहरमा पुगेपछि त्यो मान्छेलाई सम्झन्छु। विशेष फलहरू पाक्न थालेपछि, फूलहरू फुलेर सकिएपछि त्यो मान्छेलाई सम्झन्छु। अनि जब म अभर पर्छु, आपतमा पर्छु र गुलमुलिन्छु, म त्यो मान्छेलाई झट्ट सम्झन्छु अनि छिचिमिराका आयुहरू सम्झन्छु। यो रहेको थियो कथा त्यो मान्छे र म। तपाईलाई कथाकार वीरभद्र कार्कीढोली। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।